त्यसो भने गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन 2076। स्लाइड देख्नु भएको छ? ल, त्यसो हो भने हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन। अब झुक्किने कुरै छैन, झुक्किनु पर्ने कुरै छैन। अस्ति हामीले के हेरेको भन्दाखेरि विश्वविद्यालय ऐन हेऱ्यौँ, आज हामी प्रतिष्ठान ऐन हेर्छौँ। यी दुईटा अलग अलग पाटाहरू हुन्। अस्तिको विश्वविद्यालय उच्च शिक्षासँग सम्बन्धित छ, आज प्राविधिक तथा व्यावसायिक तालिम चाहिँ सञ्चालन गर्ने, आफ्नो प्रदेश अन्तर्गत रहेर सञ्चालन गर्ने कुरासँग आजको के छ त बढीभन्दा बढी सम्बन्धित रहेको छ। त्यसो हो भने यो कहिले आएको भन्नुभयो भने यो पनि 76मा आएको। 76 कहिले? असार 1 गते। अब सम्झिनुहोस् 2077, सरी यहाँ 77 भयो, यसलाई एकैछिन। ठिक छ ल, 77 असार 1 नै हो। यहाँनिर स्लाइड देखिराख्नु भएको छ? ठिक छ ल, 77 नै हो साथीहरू। नाम 76 भयो। अब यो सबै काम कुरा कसरी यस्तो हुन्छ भन्नुहुन्छ भने यो अगाडि तपाईँहरूको बन्ने भनेर भन्यो होइन, यो कहिलेकाहीँ ऐन कानुनका कुराहरू चाहिँ अलिकति फरक हुन्छ, म आफै पनि झुक्किएँ एक किसिममा। यो अगाडि चाहिँ 76 छ, तर प्रकाशन मिति किन 77 भयो भन्नुभयो भने यसको 76मा यसको ड्राफ्ट तयार भयो, ठिक छ, 76मा ड्राफ्ट तयार भयो, तर प्रकाशन हुँदाखेरि 77 भयो। यसमा नझुक्किनु होला है। अब सम्झिन सजिलो हो तपाईँलाई एकछिन यस्तो भएपछि। भन्नुको अर्थ गण्डकी प्राविधिक तथा व्यावसायिक तालिम प्रतिष्ठानको कुरा हामीले जोडेर हेर्दाखेरि नाम 2076 छ, तर प्रकाशन कहिले भयो? 77मा भयो। म तपाईँलाई एकछिनपछि यसको ओरिजिनल डकुमेन्ट पनि देखाइदिउँला, त्यहाँबाट हेर्दा पनि तपाईँलाई अझ प्रश्न हुन्छ। 77 असार 1 गते। अब नझुक्किनु होला, कहिले? 77 असार 1 गते। अब तपाईँलाई यहाँनिर यसो नभनेर प्रश्न अर्को तरिकाले पनि सोध्न सक्छ, जस्तै गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान कहिले स्थापना भएको हो भने हामीले त प्रकाशन मिति मात्रै हेऱ्यौँ, तर भोलि परीक्षामा प्रश्न सोद्धाखेरि कहिले स्थापना भयो भन्यो भने कहिले स्थापना, स्थापना पनि 77 असार 1 गते नै हो। यो प्रकाशन हो भनेकै स्थापना हुनु हो भनेर बुझ्नु, किनभने यही मितिलाई आधार मानेर स्थापना भएको हो। त्यस हुँदाखेरि गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना कहिले र प्रकाशन मिति कहिले भन्दाखेरि दुवै एउटै हो, 2077 असार 1 गते। त्यसो हो भने यो किन बन्यो होला त? यो किन बन्यो होला भन्नुहुन्छ भने गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न, स्थापना गर्न अनि सञ्चालन गर्न बन्यो। यो मितिमा प्रकाशन भयो, प्रकाशन भएकै मितिबाट के भयो? स्थापना पनि भयो। त्यसो हो भने प्रतिष्ठानको संरक्षक को हुने? महत्त्वपूर्ण कुरा छ यो। हेर्दाखेरि सजिलो जस्तो लाग्छ, प्रश्न यस्तैबाट सोध्छ कि साथीहरू हामीलाई। प्रतिष्ठानको संरक्षक अथवा मुख्य संरक्षक जे जे भने पनि को हुने भन्यो भने गण्डकी प्रदेशको मुख्यमन्त्री प्रतिष्ठानको संरक्षक हुनेछ। भोलि परीक्षामा प्रश्न सोध्छ, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन 2076 अनुसार प्रतिष्ठानको संरक्षक को हुने व्यवस्था रहेको छ भन्यो भने को हुनेछ? प्रदेश प्रमुख, मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, त्यसरी सोध्न सक्छ। मुख्यमन्त्री, प्रतिष्ठानको संरक्षक मुख्यमन्त्री हुनेछ। त्यसै गरी संरक्षकले प्रतिष्ठानलाई आवश्यक निर्देशन दिन सक्नेछ। संरक्षकको भूमिका के भन्यो भने निर्देशन दिने, अरू केही पनि छैन, समन्वय होइन। भोलि प्रश्न यस्तो बडा सोधिदिन्छ कहिलेकाहीँ, हामीले नसोचेको हुन्छ कि संरक्षकले चाहिँ प्रतिष्ठानलाई के गर्न सक्नेछ? निर्देशन दिन सक्नेछ, सल्लाह दिन सक्नेछ, हुन्छ नि त, अरू सहयोग गर्न सक्नेछ, हो त्यस्तो होइन, निर्देशन दिने। मुख्यमन्त्री संरक्षक निर्देशन दिने, जसमा कतिवटा दफा छन्? 28वटा दफा छन्। कतिवटा दफा छन्? 28वटा दफा छन्। अब मैले यसको वेबसाइट हेर्दाखेरि वेबसाइटमा भेटेको, ठ्याक्कै तपाईँ ऐनमा हेर्नुभयो भने ऐनमा चाहिँ छैन, तर वेबसाइटमा हेर्दाखेरि यसको दूरदृष्टि भनेर समृद्ध प्रदेशका लागि सिपयुक्त जनशक्ति विकास भनेर राखेको भेटेँ। त्यही भएर मैले यहाँ नोट भनेर एड गरिदिएँ। के छ त दूरदृष्टि भन्दा समृद्ध प्रदेशका लागि सिपयुक्त जनशक्ति विकास। अब यो प्रदेश भन्नाले विशुद्ध कुन प्रदेशलाई जनाउँछ? गण्डकी प्रदेशलाई जनाउँछ। त्यसो हो भने प्रतिष्ठानको दूरदृष्टि के छ भन्यो भने समृद्ध प्रदेशका लागि सिपयुक्त जनशक्ति। यसले सिपका कुरा, तालिमका कुरा, व्यावसायिक क्षमताका कुरा, दक्षताका कुरा, जनशक्ति उत्पादनका कुरालाई विशेष जोड दिन्छ। त्यसो हो भने हिजो हामीले हेरेको गण्डकी ऐनमा जस्तै, विश्वविद्यालय ऐनको जस्तै यसमा पनि विभिन्न व्यवस्थाहरू छन्, सङ्गठनका व्यवस्थाहरू छन्। विशेष गरी हामी कार्यकारी निर्देशकका कुरा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाका कुरालाई जोडेर हेर्छौँ। अब तपाईँहरूलाई थाहा छ, प्रतिष्ठान भने पनि, विश्वविद्यालय भने पनि अथवा अन्य जुनसुकै संरचना भने पनि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ, अथवा हामीले हेरेको सङ्घीय व्यावसायिक तालिम परिषद नै हेरे पनि सबैभन्दा मुख्य काम कसको हुन्छ? हामीले अस्ति नै प्राविधिक तथा व्यावसायिक तालिम परिषद पनि हेऱ्यौँ नि त, त्यसमा पनि सभाको कुरा थियो नि त, सभाको कुरा थियो, परिषदकै कुरा थियो। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुन हुन्छ भन्नुहोस् त मलाई कमेन्ट। सबैभन्दा महत्त्वपूर्ण कुन हुन्छ? मन्त्री होइन हौ प्रभु, मन्त्री त महत्त्वपूर्ण भइ नै गयो कि, सभा ठुलो हुन्छ। कुन ठुलो हुन्छ? सभा ठुलो हुन्छ। मैले तपाईँलाई भनेको कन्सेप्ट बुझाउन मात्रै खोजेको, के सुन्नुभयो बिहान बिहानै? ल, मन्त्री त त्यतिकै पनि ठुलो भइगयो नि, संरक्षक हो, त्यो कुरिसक्यो क्या, त्यो पाटो अर्कै हो। अब यहाँनिर हेर्नुहोस्, सभा भनेको छ नि, यो सभाले के गर्छ त भन्दाखेरि सभाले जहिले पनि नीति नियम बनाउने, बजेट कार्यक्रम स्वीकृत गर्ने, जति पनि मुख्य मुख्य कुराहरू छन् यी मुख्य मुख्य कुराको स्वीकृत गर्ने काम कसले गर्छ? सभाले गर्छ। त्यसो हो भने प्रतिष्ठान मात्रै भन्छु अब म पुरै लामो नाम भन्दिनँ, अब म प्रतिष्ठान भन्छु। प्रतिष्ठान भन्ने बित्तिकै गण्डकी प्रदेश व्यावसायिक तालिम तथा व्यावसायिक प्रतिष्ठान भनेर सम्झनु होला। त्यसो हो भने प्रतिष्ठानमा एउटा सभा रहन्छ। के सभा रहन्छ भन्नुभयो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा रहन्छ। त्यो सभा भनेको कस्तो हो यहाँ देख्न सक्नुहुन्छ, अन्डरलाइन गरेको छु मैले। सर्वोच्च निकायको रूपमा एक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा रहन्छ। भोलि प्रश्न सोध्यो, प्रतिष्ठानको सर्वोच्च निकायको रूपमा कुन अङ्ग अथवा कुन सङ्गठन रहनेछ यो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा भनेर सम्झनु। सभाको गठन देहाय बमोजिम हुनेछ भनेको छ। जम्मा कतिजना भन्दा 20 जना भने। अब यो 20लाई तपाईँले कसरी याद गर्नुहुन्छ यहाँनिर बुझ्नुपर्ने कुरा छ। यहाँनिर हरू भनेको छ, यहाँ हेर्नुहोस् त, मलाई गलत नसोच्नु होला है, फेरि मैले मात्र के हो भने परीक्षामा यसरी पनि प्रश्न सोध्न सक्छ भनेर मात्रै राखेको। अब यहाँ अङ्कगणितको हिसाब गर्नु भने नमिल्न सक्छ। हरू भनेपछि त जतिजना पनि हुन सक्यो, तर सरसर्ती पद गन्ने हो भने 20 पुग्छ। जस्तो क 1 ख 2 अथवा त्यहाँनिर तोकेको कति सङ्ख्या छ, त्यसो गर्दाखेरि 3 4 हुँदाखेरि जम्मा कतिजना 20 जना हुने र मैले ठिक छ। नत्र यहाँ हरू भनेपछि त जतिजना पनि हुन सके क्या। यो 5 भने 5 गनिदिएँ मैले, 1 भनेकोलाई 1 गने, त्यसरी गन्दाखेरि जम्मा कतिजना पुगे त 20 जना। तपाईँलाई खाट्टै प्रश्न सोधिदियो कतिजना हुन्छन् भन्यो भने 20 जना हुने तोकिएको छैन, त्यसरी भन्न मिलेन नि त, तोकिएको छैन नि त। जम्मा 20 जना हुने हरू भनेपछि जति पनि हुन सक्यो। यी प्रत्येक मन्त्रालयबाट प्रदेश सचिवहरू हुने व्यवस्था छ। सामान्यतया 18 19 20 21 भन्यो भने 20 भनेर सम्झिनु पर्यो, अस्ति हामीले 17 भने जस्तो। ल, अब तपाईँले यहाँनिर मेन जान्नै पर्ने कुरा के, अध्यक्ष को हुने, अध्यक्ष को हुने भन्ने कुरा छ। गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री अध्यक्ष, ठिक छ। प्रतिष्ठानमा गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री चाहिँ के हुन्छ त? अध्यक्ष हुन्छ।
गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री। अब याद गर्नुहोस् है, प्रश्न सोध्ने यहीँबाट हो। गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री प्रतिष्ठानको को हुनेछ? अध्यक्ष हुनेछ। अब अरू तपाईँले बुझ्नु जरुरी छैन, यो 20वटा पदमा यत्रो यो को को हेर्नु पर्दैन, तपाईँले को नरहने भन्दैन। तपाईँले प्रश्न सामान्यतया सोद्धाखेरि अध्यक्ष को हुने। अब सदस्य सचिवमा जाउँ। संरक्षक मुख्यमन्त्री, अघि मुख्यमन्त्री भन्नुभएको थियो, मन्त्री होला, ठिक छ, ठिक छ। त सर्वोच्च निकायको रूपमा चाहिँ सभा हुन्छ, सभाको प्रमुख अध्यक्ष हुन्छ, अध्यक्ष को हुन्छ? मन्त्री हुन्छ। अब चाहिँ आयो मन्त्री, फेरि कुन शिक्षा हेर्ने मन्त्री, स्वास्थ्य हेर्ने होइन, भौतिक हेर्ने होइन। अब यो त शिक्षा हेर्ने मन्त्री त हामी अब सामान्य बुझिहाल्छौँ, शिक्षाको पाटो छ, मन्त्रीको शिक्षा मन्त्री पुरै छ। त्यसो हो भने गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री अध्यक्ष हुन्छ भने सदस्य सचिव को हुन्छ? कार्यकारी निर्देशक। कार्यकारी निर्देशक यहाँनिर को हुन्छ? सदस्य सचिव हुनेछ। प्रश्न तपाईँलाई भोलि प्रतिष्ठानको सभाको कार्यकारी निर्देशक कुन पदमा रहनेछ भन्न सक्छ, अथवा सदस्य सचिव को हुने व्यवस्था छ भनेर सोध्न सक्छ। जसरी सोधे पनि हामी बुझ्न सक्छौँ। अब यो सभा हो, यो सभा हो, सभामा पदबाट आउने हुन्छन्। जस्तो मन्त्री भन्यो भने आफै पदीय भयो, हामीले शिक्षा मन्त्री भन्यौँ आफै पदीय भयो, अरू मन्त्रालयका मन्त्रीहरू पनि पदीय भए, तिनीहरूको पद छैन्जेल हुन्छन्, पद गएपछि जान्छन्। तर मनोनित भएका सदस्य भनेको यहाँ मनोनित गरेका दुईजना भन्छ नि, हो त्यो मनोनित गरेकाको कार्यकाल कति अथवा तपाईँले सामान्य बुझ्दा हुन्छ। सभाको कार्यकाल अथवा सभाको सदस्यको कार्यकाल कति? 4। त्यो 4 भनेर मैले कति ठुलो बनाइदिएको छु, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर। कति? 4 वर्षको हुनेछ। निजहरू के त 1 वर्षका लागि पुनः मनोनित हुन सक्नेछन्। निजहरू कति पटक चाहिँ मनोनित हुन सक्नेछन्? एक पटक चाहिँ मनोनित हुन सक्नेछन्। भनेको थप एक कार्यकालका लागि चाहिँ मनोनित हुन सक्नेछन्। त्यो एक कार्यकाल भनेको कति? फेरि 4 वर्षका लागि थप हुन सक्छ। हामीले अस्ति 1 वर्षका लागि भनेको थियौँ सभा उसमा गण्डकी प्रदेश विश्वविद्यालय ऐनमा एक पटकका लागि भनेको थियौँ अथवा एक वर्षका लागि भनेको थियौँ। तर यहाँनिर के भयो? एक कार्यकालकै लागि भनिदियो, सिँगै 4 वर्ष थप गर्न सक्ने कुरा यहाँनिर आयो। त्यसो हो भने सभाको बैठक सामान्यतया वर्षको एक पटक बस्नेछ, एक वर्षमा एक पटक चाहिँ सभाको बैठक बस्नेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, हामीले हेऱ्यौँ सभा हेऱ्यौँ, के हेऱ्यौँ? सभा हेऱ्यौँ, प्रतिष्ठानको सभा हेऱ्यौँ। त्यसो हो भने यो सभाको केही कामहरू छन्। ल पाउँछ त्यहाँ के देखाइरहेको छ? कुन स्लाइड हेर्दै हुनुहुन्छ तपाईँहरू? कुन स्लाइड देख्नु भएको छ मलाई यसो कमेन्ट गर्नुहोस् त। पिडिएफ देख्नु भएको छ कि अघिको मैले बनाएको वर्ड फाइल देख्दै हुनुहुन्छ? पिडिएफ देख्नु भएको हो? ल गुड, मेरोमा चाहिँ वर्ड देखाएको त्यही भएर मात्रै। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, अघि नै मैले भनेको थिएँ नि, ए नाम चाहिँ 76 हो, तर प्रकाशन भयो राजपत्रमा गरी 77 असार 1 गते है। अघि नै कुरा मैले कन्फ्युज गराएँ। ठिक छ, ए 77 3 1 गते। अब यसमा कन्फ्युज हुनु परेन। यसको नाम चाहिँ के भनेको छ यहाँ हेर्नु, गण्डकी प्राविधिक तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन 2076 हुनेछ भनेको छ कि 76 हुन्छ भने हामीले 76 भन्नु पर्यो। कहिलेबाट प्रकाशन भयो? 77 असार 1 गते भयो। अब कुरै सकिहाल्यो यसमा। अब यहाँनिर हेर्नुहोस्, अब अरू हामीले हेर्नु परेन, 4 वर्षको हुन्छ, निजहरू पुनः मनोनित हुन सक्नेछन्, बैठक आएको हुन्छ। अब काम हेरौँ है त मेन। ठिक छ, मेन भनेको हामी सभाको काम कर्तव्य र अधिकार हेर्छौँ। सभाको काम धेरै छैन, सभाको काम धेरै छैन, जम्मा यति मात्रै हो, 9वटा मात्रै काम छ मुख्य गरी। सभाको काम कतिवटा छ? 9वटा, 2 4 5 9वटा। ल अब यहाँनिर हेर्नुहोस् त, तपाईँले पढ्नु पर्दैन क्या साथीहरू, कन्सेप्ट बुझिसकेपछि यदि तपाईँ अलिकति एक लेभलको बाठो मान्छे हुनुहुन्छ भने तपाईँले धेरै पढ्नु पर्दैन। किन भन्दा सभा भनेको ठुलो हो, अघि हामीले सर्वोच्च निकायको रूपमा सभा रहन्छ भनिसक्यौँ। त्यसो हो भने सर्वोच्च निकाय हो भने यसको पक्कै पनि काम के होला?
प्रतिष्ठानको अल्पकालीन र दीर्घकालीन योजना स्वीकृत गर्ने, प्रतिष्ठानको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति तथा रणनीति स्वीकृत गर्ने, कार्यकारी समितिलाई निर्देशन दिने, कार्यकारी समितिलाई आवश्यक निर्देशन दिने। यो अन्तिमको हेर्नु न, यी सिप प्रमाणिका अथवा इन्भेन्ट्री भन्छ स्वीकृत गर्ने, प्राविधिक तथा व्यावसायिक तालिमको पाठ्यक्रम स्वीकृत गर्ने, त्यसै गरी कार्यकारी समितिलाई मार्गनिर्देशन दिने। अनि यसको कामै के हो? मुख्य मुख्य हुन्छ। यसको कामै के छ त? मुख्य मुख्य छ। अब कुरा क्लियर? भोलि प्रश्न तपाईँले जसरी सोधेछ भने पनि स्वीकृत गर्ने भन्ने शब्द तपाईँले मुख्यतया देख्नुभयो भने सामान्यतया तपाईँले एक दुईटा चाहिँ कुराहरूभन्दा बाहेक लगभग 99% के हुन्छ त? सभाको हुन्छ। तपाईँले धेरै पढ्नु पर्ने, सामान्यतया बुझ्नुहोस्, मुख्य अङ्ग हो, मुख्य अङ्गको काम भनेको जहिले पनि मुख्य हुन्छ। ल त्यसरी बुझ्नु होला। यो भनेको के को काम भन्नुभयो भने सभाको काम हुन्छ। मैले धेरै पढिनँ, तपाईँहरूलाई पिडिएफ राखिदिन्छु, क्वेसन एन्सर पनि पछि पठाइदिन्छु, त्यो भएपछि प्रश्न हुन्छ। अब म अगाडि बढेँ। के छ कुराकानी त बुझ्दै हुनुहुन्छ नि साथीहरू, कुराकानी बुझ्नु पर्यो है, कुराकानी बुझ्नु पर्यो। अब यो प्रश्न यस्तैबाट सोध्छ, सोधेको छ, अन्तिममा हेरौँला के प्रश्न सोध्यो यहाँबाट भनेर। ठिकै छ भन्नुभएको छ, ल ठिकै छ भने ठिकै छ त, जिन्दगीमा के छ, कुरो अलिअलि बुझ्नुभयो भने भइहाल्यो मलाई पनि, किनभने भोलि परीक्षामा प्रश्न एउटा ट्याक्क सोधिदिन्छ, त्यतिखेर ठ्याक्क ल रुकेश सरले त यो पो भनेको थियो है भनेर टिक लाउनु पर्यो, त्यति नै हो कुरा। ल त्यसो हो भने सभा जस्तै एउटा कार्यकारी समिति हुन्छ, सभा जस्तै एउटा कार्यकारी समिति हुन्छ। यो कार्यकारी समिति भनेको काम गर्ने अङ्ग हो अथवा प्रशासनिक अङ्ग हो भनेर बुझ्नुहोस्। त्यसो हो भने यो पनि फरक कुरा छैन। तपाईँले पढ्ने साथीले कुरा बुझिसक्नुभयो। जस्तो अस्ति हामीले प्राविधिक तथा व्यावसायिक तालिम परिषद भनेको थियौँ नि, एउटा सभा हुन्थ्यो, एउटा परिषद हुन्थ्यो, परिषदले सबै कार्यान्वयन गर्थ्यो। यहाँनिर हो त्यही परिषद जस्तै एउटा संरचना छ, के छ? कार्यकारी समिति छ। कार्यकारी समितिमा कतिजना हुने? 5 जना हुने। यी 5 जनाको को को हुने त? अध्यक्ष र सदस्य सचिव एउटै व्यक्ति हुने। कुरा बुझ्नु पर्यो मैले भनेको। भन्नुको अर्थ अघिको सभाको अध्यक्ष जो हो यसको पनि अध्यक्ष त्यही हो, अघिको सदस्य सचिव जो हो कार्यकारी समितिको पनि त्यही हो। त्यसो हो भने हामीलाई पढ्नलाई सजिलो भयो, 2 in 1। प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री अध्यक्ष, कार्यकारी निर्देशक सदस्य सचिव, यी दुईटैको कुराकानी एउटै भयो, जम्मा 5 जना छन्। अघि भनेको स्वीकृत गर्ने, योजना सोजना स्वीकृत गर्ने, बजेट स्वीकृत गर्ने कुरा मुख्य मुख्य काम गर्थ्यो भने अब यो कार्यकारी भनेको कार्यान्वयन गर्ने कुरा हो। कार्यकारी भनेकै कार्यान्वयन गर्ने कुरा हो। त्यसो हो भने कार्यान्वयन गर्नेमा पनि को त आफै हुने, प्रदेश सरकारकै शिक्षा हेर्ने मन्त्री अध्यक्ष, कार्यकारी निर्देशक सदस्य सचिव। अब अरू हेर्नु परेन। अब सामान्यतया हेर्नुहुन्छ भने प्रदेश नीति तथा योजना आयोगको शिक्षा हेर्ने सदस्य सदस्य, मन्त्रालयको प्रदेश सचिव सदस्य, सभाका सदस्यहरूमध्येबाट संरक्षकले तोकेको। सभाका सदस्य भनेका अघिको सभा थियो नि, जुन अघिको हामीले 20 जना भनेर तोकेको सभा थियो नि, हो ती सभाका सदस्य मध्येबाट संरक्षकले तोकेको एकजना सदस्य। संरक्षक भनेको को हो? कमेन्ट गर्नुहोस् त मलाई। गण्डकी प्रदेश प्राविधिक प्रतिष्ठान, मैले लामो नाम भनेन, प्रतिष्ठानको संरक्षक भनेर यहाँ आयो। संरक्षक को हो? यसो याद गरेर टक्क कमेन्ट गर्नुहोस् त, को रहेछ? प्रमुख, मुख्यमन्त्री कि प्रदेश प्रमुख संरक्षक? अब कन्फ्युज भयो क्या, हे प्रभु, मुख्यमन्त्री हो कि प्रदेश प्रमुख हो? के भयो नि आज यस्तो? ल मुख्यमन्त्री, गुड। ल को हो त मुख्यमन्त्री? ल त्यसो हो भने कार्यकारी समितिको पदावधि त्यसरी तोकेको छैन। फेरि अस्ति हाम्रो परिषदको नतोकेको जस्तै यसको पनि पदावधि तोकेको छैन है। कार्यकारी समितिको पदावधि तोकेको छैन, कार्यकारी समितिको पदावधि तोकेको छैन। त्यसो हो भने कार्यकारी समितिको पदावधि छैन, अध्यक्षले तोकेको मिति, समय र स्थानमा बैठक बस्नेछ। यति हो। के त?
कार्यकारी समितिको पदावधि हुँदैन। पदावधि हुने भनेको चाहिँ सभाको हो, सभाको पदावधि 4 वर्ष हो। त्यसो हो भने कार्यकारी समितिको त्यसरी उल्लेख गरेको छैन। जम्मा 5 जना हुन्छन्। बैठक मिति तथा समय चाहिँ कसले तोक्ने त? अध्यक्षले तोक्ने। अध्यक्ष को हुने? प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री हुने। कार्यकारी निर्देशक कानी को हुन्छ यसको सदस्य सचिव, कानीका कानी कार्यकारी निर्देशक चाहिँ यसको सदस्य सचिव हुन्छ। प्रतिष्ठान भन्ने बित्तिकै कानी सदस्य सचिव भन्नु सकेको। त्यसो हो भने यसको काम कर्तव्य हेरौँ। यसको काम कर्तव्य धेरै छ। यहाँनिर हेर्नुहोस् त, यी छैन क्या, पदावधि नै राखिदिएन। त्यसरी पदावधि राखिदिएको हामी हेर्थ्यौँ, तर यसको चाहिँ कार्यकारी समितिको बैठक भन्यो होइन, ए छैन क्या, ठ्याक्कै तपाईँले यहाँनिर हेर्नुभयो भने पनि छैन। त्यसो भने कार्यकारी समितिको काम कर्तव्य र अधिकार भन्नुभयो भने अब सामान्य तरिकाले बुझ्नुहोस्, सभामा पेश गर्ने। क हेर्नुहोस् त, अगाडि के छ नहेर्नुहोस् कि हामी पढ्ने मान्छेलाई यो जानेर केही कामै छैन। ए के हुँदो रहेछ, कसो हुँदो रहेछ प्रक्रिया, हामीलाई केही बुझ्नु जरुरी छैन, मात्र यति चाहिँ बुझ्नु जरुरी छ कि प्रश्न सोद्धाखेरि कुन उत्तर टिक लाउने भन्ने कुरा मात्रै बुझ्ने हो हामी। त्यसो हो भने स्वीकृतिका लागि सभामा पेश गर्ने, खमा पनि पेश गर्ने, गमा पनि पेश गर्ने, घमा पनि पेश गर्ने। त्यसो हो भने स्वीकृत गर्ने सभा, पेश गर्ने कार्यकारी समिति। त्यसो हो भने कार्यान्वयन पनि कसले गर्छ त? अब यहाँ स्वीकृत भनेको अर्को एउटा स्वीकृत चाहिँ छ, तालिम सम्बन्धी कार्ययोजना स्वीकृत चाहिँ कसको हो त? सबै हामीले 100% चाहिँ उता भन्दै गर्दाखेरि पनि यहाँ कहिलेकाहीँ के हुन्छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी व्यावसायिक कार्ययोजना स्वीकृत, कार्ययोजना अल्पकालीन तथा दीर्घकालीन योजना होइन। फेरि कुरा यहाँ बुझ्नुहोस्, त्यही भएर मैले हरियो लगाएको छु ङ नम्बरमा। कार्ययोजना स्वीकृत, काम गर्ने योजना पो स्वीकृत गर्ने त, यो त काम गर्ने योजना त सानो भयो नि त, अल्पकालीन दीर्घकालीन योजना ठुलो हो, त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर योजना त कसले बनाउँछ? जसले कार्यान्वयन गर्छ उसैले। त्यसो हो भने कार्यान्वयन गर्ने अङ्ग कार्यकारी अङ्ग, कार्ययोजना बनाउने पनि कार्यकारी अङ्गले। त्यो झुक्किनुहुन्छ भनेर मात्रै यहाँनिर मैले पुरै हरियो लगाइदिएँ, नत्र भने सबै स्वीकृत गर्ने काम कसको हुन्छ? योभन्दा बाहेक सभाको हुन्छ। ए मापदण्ड तोक्ने, मापदण्ड तोक्ने, शैक्षिक कार्यक्रम आदान प्रदान गर्ने, त्यसै गरी आङ्गिक तथा निजी क्याम्पस, गैर सरकारी क्षेत्रका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदायक संस्थाको लागि आवश्यक मापदण्ड पुरा गर्ने, प्रदेशको आवश्यकता बमोजिम आशय पत्र आह्वान, मूल्याङ्कन एवं स्वीकृत गर्ने। किन आशय पत्रको मूल्याङ्कन गरेर स्वीकृत गर्ने भन्दाखेरि पूर्णतया स्वीकृतका लागि सभामा लैजानका लागि। यसले यहाँबाट स्वीकृत गरेर फाइनल्ली हुने चाहिँ होइन, आशय पत्र मात्रै स्वीकृत गर्ने हो। आशयको आह्वान भनेको उनीहरूले दिएको कुराहरू ठिक छ कि छैन, डकुमेन्टहरूको कुराहरू चाहिँ हेर्ने कुरा हो, तर फाइनली स्वीकृत कसले गर्ने हो? सभाले गर्ने। त्यसो भने मापदण्ड पुरा भएका शैक्षिक संस्था अथवा संस्थालाई तोकिए बमोजिमको सम्बन्धन प्रदान गर्ने। सम्बन्धन प्रदान गर्ने आधारहरू सभाले दिन्छ, तर सम्बन्धन कसले प्रदान गर्छ? समितिले अथवा कार्यकारीले गर्ने हो, अथवा हामीले यहाँ हेरेको कार्यकारी समितिले गर्ने हो। फेरि पनि हेर्नुहोस्, सभामा स्वीकृतिका लागि पेश गर्ने, पाठ्यक्रम तयार गरी सभामा पेश गर्ने, पाठ्यक्रम कसले स्वीकृत गर्ने? स्वीकृत कसले गर्ने भन्यो भने स्वीकृत चाहिँ सभाले गर्ने। आधुनिक शिक्षण प्रणाली र प्रयोगात्मक अभ्यास मार्फत समय सापेक्ष बजार माग अनुरूप सिपयुक्त जनशक्ति तयार गर्ने, सिपयुक्त जनशक्ति तयार गर्ने। अब पढाउने, लेखाउने, त्यो जनशक्ति बनाउने काम त फेरि समितिकै हो नि त। तर यो सबै कुराको पाठ्यक्रम बनाउने कुरा, नीति निर्देशन गर्ने कुरा कसको हो? सभाको। त्यसो हो भने छात्रवृत्ति, पदक र पुरस्कार व्यवस्था गर्ने, अनि अब संस्था अथवा नेपाल सरकार वा अन्य निकायबाट हस्तान्तरण भइआयो भने प्रतिष्ठानले के गर्ने? सञ्चालन गर्ने। सञ्चालन गर्ने भन्ने कुरा सभाका लागि पेश गर्ने। सञ्चालन गर्ने भन्ने कुरा, कार्यान्वयन गर्ने भन्ने कुरा त जहिले पनि केमा आयो त? कार्यकारी समितिमा आइहाल्यो। ल, अलि छिटो छु कि जस्तो लाग्यो हो। स्लाइड पढ्ने कुरा हो, धेरै बुझाउनु पर्ने केही छैन, सबै बुझिने कुरा छ। सर र यति नोट मात्रै राखिदियो भने पनि तपाईँले आफ्नै तरिकाले बुझ्न सक्नुहुन्छ, तैपनि म थोरै एक्सप्लेन गरिराखेको छु ताकि सुन्दाखेरि हुन्छ नि त, यो कुरा चाहिँ सरले भनेको थियो भन्ने एउटा फिलिङ्स हुन्छ, त्यसका लागि मात्रै।
कुरा ठिक छ, छोटो समयमा धेरै पढाउन सकिन्छ, त्यही भएर मात्रै है त। त्यसो भने यहाँनिर हेर्नुहोस्, अब कार्यकारी निर्देशक हुन्छ। अघि हामीले कार्यकारी समिति भन्यौँ हो, अघि नै हामीले के भन्यौँ त? सभाको पनि को त? सभाको सदस्य सचिव पनि कार्यकारी निर्देशक भन्यौँ। यो कार्यकारी निर्देशक भन्ने मान्छे को रहेछ हो, कहाँको हुँदो रहेछ, यसको अनुहार कस्तो हुँदो रहेछ भन्ने तपाईँलाई लाग्छ भने अब यहाँ यसको व्याख्या छ। कार्यकारी निर्देशक कुन पदमा हुन्छ मलाई यसो कमेन्ट गर्नुहोस् त। कार्यकारी निर्देशकको अब बडा व्याख्या हुन्छ, एकदमै व्याख्या विश्लेषण हुन्छ। त्यसो भने यो कार्यकारी निर्देशक कुन पदमा हुन्छ? प्रशासकीय भन्नुभएको छ। कति बाठो मान्छे तपाईँहरू, कति बाठो मान्छे। होइन, सदस्य सचिव हुने हो कि साथीहरू, धोका दिनेलाई के भन्नु र खोइ। स्लाइड हेर्न भ्याइहाल्नुभयो। ल अब यहाँनिर हेर्नुहोस्, कार्यकारी निर्देशक प्रतिष्ठानको पुरा समय काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। पुरा समय काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। निजको पारिश्रमिक र अन्य सुविधा प्रदेश सरकारले तोके बमोजिम हुनेछ। भनेपछि अब यसले के कुरा जनायो होला भन्नुहुन्छ भने अब यहाँनिर बुझ्नुहोस्, कार्यकारी निर्देशक चाहिँ प्रतिष्ठानमा पुरा समय गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। अब यो सदस्य सचिवको रूपमा काम गरिरहेको छ भन्नु होला। त्यसो हो भने प्रमुख प्रशासकीय पदाधिकारी को हुने भन्यो भने कार्यकारी निर्देशक। अब डबल तरिकाले बुझ्नुहोस् क्या, प्रमुख प्रशासकीय पदाधिकारी कार्यकारी निर्देशक, कार्यकारी निर्देशक प्रमुख प्रशासकीय पदाधिकारी, यी दुवै भन्ने व्यक्ति को हुन्छ यसमा? सदस्य सचिव हुन्छ। भनेपछि सबैभन्दा बढी काम गर्ने भूमिका भएको व्यक्तिको प्रशासकीय पदाधिकारी भनेको त यहाँनिर त सबैभन्दा बढी जिम्मेवार व्यक्ति चाहिँ बुझ्न आयो। त्यसो हो भने कार्यकारी निर्देशकको पदावधि कति? 4 वर्ष। कार्यकारी निर्देशकको पदावधि कति? 4 वर्षको हुन्छ। अब निजको कार्य सम्पादन सन्तोषजनक भएमा प्रदेश सरकारले निजलाई एक कार्यकालका लागि पुनः नियुक्ति गर्न सक्नेछ। जसरी अघि नैका सभाहरू समितिहरू चाहिँ एकपटकका लागि फेरि गठन हुन्थे, यसको पनि पदावधि एकपटक फेरि थप्न सकिने भन्ने कुरा हो। अब मान्यता प्राप्त शैक्षिक संस्थाबाट विज्ञान, व्यवस्थापन, इन्जिनियरिङ, स्वास्थ्य, कृषि, पर्यटन सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर, कस्तो व्यक्ति? स्नातकोत्तर। अब विद्यावारिधि भन्ने थियो अस्ति, अहिले विद्यावारिधि परेन। के भएको हुनु पर्यो? स्नातकोत्तर भनेको डिग्री गरेको हुनु पर्यो र सम्बन्धित क्षेत्रमा कति वर्षको अनुभव? 7 वर्षको अनुभव हुनु। कति वर्षको अनुभव हुनु पर्यो? 7 वर्षको अनुभव भएको व्यक्ति, स्नातकोत्तर गरेको 7 वर्षको अनुभव भएको व्यक्ति चाहिँ प्रदेश सरकारले तोके अनुसार अथवा नियुक्ति गरे अनुसार के हुनेछ? कार्यकारी निर्देशकको रूपमा हुनेछ। त्यसो हो भने कार्यकारी निर्देशकको नियुक्तिका लागि मन्त्रालयले प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा प्रदेश लोकसेवा आयोगको सदस्य र मन्त्रालयको प्रदेश सचिव सम्मिलित एक सिफारिस समिति गठन गर्नेछ। यो अस्तिकै विश्वविद्यालय ऐनसँग मिल्ने कुरा भयो। शिक्षा पढेकाले पाएन भन्नुभएको छ, शिक्षा पढेकाले किन नपाउने? स्वास्थ्य, कृषि, पर्यटन सम्बन्धी विषयमा शिक्षा भनेर त्यसरी नतोक्यो भने शिक्षालाई त दिनुपर्ने हो नि त। शिक्षा त छँदैछ भनेर होला कि, शिक्षा त छँदैछ, त्योभन्दा बाहेक अरू भन्न खोजेको होला नि त। कुन विषयमा भनेर त्यसरी जोड्दैन होला, कुन विषय भनेर त्यसरी त नसोध्ला हो। कुन उपाधि हासिल गरेको भन्न सक्छ स्नातकोत्तर, कति वर्षको अनुभव भन्यो भने 7 वर्ष। अब यहाँनिर तपाईँले हेर्नुहोस्, प्रदेश सरकारले कार्यकारी नियुक्ति गर्ने, ठिक छ, प्रदेश सरकारले कार्यकारी निर्देशक नियुक्ति गर्ने, कसले नियुक्ति गर्नेछ? प्रदेश सरकारले गर्नेछ।
अब यहाँनिर यस दफा बमोजिम कार्यकारी निर्देशक नियुक्ति नभएसम्मका लागि प्रदेश सरकारले तोकेको कम्तीमा अधिकृत स्तर 9 तहको कर्मचारी कार्यकारी निर्देशक कहाँ गएछ कार्य चाहिँ, ल अब प्रश्न सोध्न सक्छ भोलि, कार्यकारी निर्देशक नियुक्ति नभएसम्मका लागि, कार्यकारी निर्देशक नहुँदासम्मका लागि कुन तहको कर्मचारीले कार्यकारी निर्देशकको रूपमा काम गर्न सक्नेछ भन्यो भने प्रदेश सरकारले तोकेको अधिकृत स्तर 9 तह, 9 तहको कर्मचारी चाहिँ निर्देशकको रूपमा काम गर्न सक्नेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने उल्लेखित कार्य सम्पादन सम्झौता बमोजिम विशेष परिस्थितिमा बाहेक कार्यकारी निर्देशकको कार्य प्रगति 70% भन्दा कम भएमा निजको कार्य सम्पादन सन्तोषजनक नभएको मानिनेछ। 100% त काम कसैले पनि सही गर्न सक्दैन, तर 70% भन्दा कम नतिजा ल्यायो अथवा 70% भन्दा पनि कम सन्तोषजनक गर्यो भनेदेखि चाहिँ राम्रो हुँदैन। अब 100मा 100 त राम्रो गर्ने कुरो हुँदैन नि त। त्यसो भए 70% भन्दा कम कार्यक्षमता भएमा उसलाई के गर्ने त, सन्तोषजनक नभएको मान्ने भन्ने कुरा छ। अब यहाँनिर हेर्नुहोस्, कार्यकारी निर्देशक पद रिक्त हुने, कार्यकारी निर्देशक भनेको चाहिँ प्रमुख प्रशासकीयको रूपमा काम गर्ने व्यक्तिको पद चाहिँ कस्तो अवस्थामा रिक्त हुन्छ? निजले आफ्नो पदबाट अध्यक्ष समक्ष राजीनामा दिएमा, अध्यक्ष भनेको शिक्षा हेर्ने मन्त्री भइगयो, निजको मृत्यु भएमा कुरा सिद्धिएको, निजको पदावधि पुरा भएमा 4 वर्ष त 4 वर्ष पुरा भयो, अर्को वर्ष थप दिएन भने गयो, निज शारीरिक वा मानसिक रूपमा अशक्त भई कार्य सम्पादन गर्न असमर्थ रहेको भने विज्ञ सम्मिलित तोकिए बमोजिमको समितिको सिफारिसमा प्रदेश सरकारले पदमुक्त गरे। नियुक्ति गर्ने पनि प्रदेश प्रमुख, हटाउने पनि प्रदेश प्रमुख। निजको कार्य सम्पादन स्तर सन्तोषजनक नभई प्रदेश सरकारले हटायो। अघि हामीले 70% भन्दा कम चाहिँ सन्तोषजनक नभएमा भनेको थियौँ नि, हो त्यस्तो अवस्थामा उसलाई के गर्ने, हटाउन सक्ने प्रदेश सरकारले। निजले विदेशी राष्ट्रको स्थायी आवासीय अनुमति पत्र PR भन्छौँ नि, हो त्यस्तो लिएको, त्यसको लागि निवेदन दियो भनेदेखि पनि पाएन। अनि फौजदारी कसुरमा अदालतबाट सजाय पायो भने पनि उसको पद चाहिँ रहँदैन र 65 वर्ष पुरा भएमा रहँदैन। अब कति वर्षको हुने भन्ने कुरा यहाँ उल्लेख गरेको छैन, तर उसको पदावधि कति वर्षपछि हटाएपछि कहाँ जान्छन् सर भन्दा चाहिँ हटाएपछि अब तपाईँहरूकै घरको छेउछाउतिर आएर बस्छ होला डेरा हालेर, कार्यकारी निर्देशक भन्ने मान्छे मै हुँ भनेर। हटाएपछि कहाँ जान्छ भन्नु हो र? हटाएपछि आफ्नो घर जान्छ नि, चिन्ता नगर्नुहोस् न ऊ कहाँ जान्छ भनेर, ऊ कहाँ जान्छ भन्ने चिन्ता नगर्नुहोस् न। हे प्रभु कसरी जान्छ भन्ने चिन्ता गर्नुहोस् क्या, कहाँ जान्छ छोडिदिनुहोस्, ऊ कसरी जान्छ, के के अवस्थामा जान्छ, किन जान्छ, कसरी जान्छ बुझ्नुहोस्, कहाँ जान्छ चाहिँ नबुझ्नुहोस्, त्यो सोध्दैन। प्रतिष्ठानले चाहिँ हटाएको कार्यकारी निर्देशक कहाँ जाने व्यवस्था रहेको छ? Option A Kathmandu, option B Pokhara, त्यस्तो हुँदैन। त्यसो हुँदाखेरि ढुक्क भएर बस्नुहोस्, कुन कुन अवस्थामा जान्छ मात्रै बुझ्नुहोस्। साथीहरूले हँसाइदिनु भयो बिहान बिहान, के गर्नु, गाह्रो छ, नहसाउँ भन्दा भन्दै नि हँसाउनुहुन्छ। ल त्यसो हो भने 65 वर्ष पुरा भए पछाडि चाहिँ अब उसको कार्यकाल सकिन्छ। त्यसो भने हामीले बुझ्न सक्छौँ उसलाई हटाउने काम यहाँनिर सबै तरिकाले हेर्दाखेरि के रहेछ, हटाउने काम प्रदेश सरकारले, राजीनामा कोसँग दिने, कार्यकारी निर्देशक आफै सदस्य सचिव हो, त्यसो हो भने राजीनामा कोसँग दिने, अध्यक्षसम्म दिने। यति कुरा बुझ्नुहोस् भइहाल्यो। प्रतिष्ठानको एउटा कोष हुन्छ, पैसो जम्मा गर्ने एउटा कोष हुन्छ, पैसो राख्ने अथवा पैसो निकाल्ने एउटा कोष हुन्छ। कोष कति प्रकारको हुन्छ? 5 कोष। गण्डकी प्रदेश प्रतिष्ठानको कोष चाहिँ 5 कोष पर छ, यो 5 कोष पर छ भनेर सम्झिनुहोस्। 5वटा छन्, के के? सङ्घ, प्रदेश र स्थानीय तहबाट प्राप्त रकम, प्रतिष्ठानले ऋण र सापट्टि लिएको रकम, त्यसै गरी स्वदेशी वा विदेशी प्राप्त अनुदान तथा आर्थिक सहायता स्वरूप प्राप्त भएको रकम वा सामग्री, तालिम तथा अन्य परामर्श सेवाबाट आएको रकम अथवा विद्यार्थी वा प्रशिक्षार्थीबाट लिइने शुल्क। तपाईँलाई लाग्न सक्छ प्रशिक्षार्थीबाट पैसा नलिने हो भन्नु होला, होइन, लिने। ए 9 नम्बरमा हेर्नुहोस् त, हाम्रो विद्यालय शिक्षा पनि निःशुल्क छ र नलिने भन्छ, उच्च शिक्षा त निःशुल्क होइन, सबैका लागि होइन नि त। त्यसो हो भने विद्यार्थी प्रशिक्षार्थीबाट लिइने शुल्क तथा अन्य कुनै स्रोतको रकम चाहिँ 9 नम्बरमा हुन्छ। 5 प्रकारको हुन्छ।
यति बुझ्नुहोस्, प्रतिष्ठानको कोषमा कति प्रकारका रकमहरू जम्मा हुनेछन् रहनेछन् भन्यो भने 5 प्रकार। प्रतिष्ठानले ऋण तथा सापट्टि लिँदा प्रदेश सरकारको स्वीकृति लिनुपर्नेछ। प्रतिष्ठानले ऋण लिँदा कसको स्वीकृति लिने? प्रदेश सरकारको स्वीकृति लिने। अनि प्रतिष्ठानको अन्तिम लेखा परीक्षण कोबाट हुने भन्यो भने लेखा अन्तिम महालेखा अथवा अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुने। प्रतिष्ठानको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने। कोबाट हुने? महालेखा परीक्षकबाट हुने। कुरा सक्यो। प्रतिष्ठानको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने। ठिक छ? ल, यति कुरा बुझ्नुहोस्। प्रतिष्ठानको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने, प्रदेश सरकारले स्वीकृति गर्ने। त्यसो हो भने थोरै कुरा बाँकी छ, धेरै छैन है। यो गण्डकी प्रदेश विश्वविद्यालय ऐन मात्रै धेरै हो, यो प्रतिष्ठानमा धेरै कुरै छैन। भन्नु त योभन्दा पछाडिको जम्मा दुईटा कुरा मात्रै। ल 25मा हेर्नुहोस् त, प्रतिष्ठानले प्रदेश सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नेछ? मन्त्रालय मार्फत राख्नेछ। फेरि पनि याद गर्नुहोस्, प्रतिष्ठानले प्रदेश सरकारसँग सम्पर्क राख्दा, प्रदेश सरकारसँग त सम्बन्ध भइरहेको छ, सम्पर्क राख्दाखेरि त्यत्तिकै गएर राख्ने होइन, प्रतिष्ठानले मन्त्रालय मार्फत राख्ने। किन मन्त्रालय? किन भन्दाखेरि मन्त्रालयको मन्त्री नै यसको हुन्छ, अध्यक्ष हुन्छ। त्यसो हो भने कार्यकारी निर्देशकले आर्थिक वर्ष समाप्त भएको, जुन हामीले सदस्य सचिव भनेका छौँ अथवा प्रमुख प्रशासकीयको रूपमा काम गर्ने भनेका छौँ, हो त्यो व्यक्तिले, कार्यकारी निर्देशकले आर्थिक वर्ष समाप्त भएको मितिले 2 महिनाभित्र प्रतिष्ठानको वार्षिक प्रगति प्रतिवेदन को समक्ष, कार्यकारी समिति समक्ष पेश गर्नुपर्नेछ। यो 26 नम्बर बहुत महत्त्वपूर्ण छ। तीनटा प्रश्न, कार्यकारी निर्देशकले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र? 2 महिनाभित्र। के वार्षिक प्रगति प्रतिवेदन को समक्ष? कार्यकारी समिति समक्ष पेश गर्ने। कसले? कार्यकारी निर्देशक। 26 नम्बरलाई दुई पटक पढ्नुहोस् त। 26 नम्बरलाई दुई पटक पढ्नुहोस्। कार्यकारी निर्देशकले आर्थिक वर्ष समाप्त भएको मितिले 2 महिनाभित्र, कति महिनाभित्र? 2 महिनाभित्र प्रगति प्रतिवेदन बुझाउने। सम्पर्क राख्दा मन्त्रालयबाट राख्ने, प्रतिवेदन कसलाई बुझाउने? कार्यकारी समिति समक्ष पेश गर्ने। प्रतिष्ठानले कुनै कार्य गर्दा प्रदेश सरकारलाई दीर्घकालीन थप आर्थिक व्यवहार पर्ने भएमा प्रदेश सरकारको स्वीकृति लिने। ल ठिक छ सविताजी। अब यहाँनिर हेर्नुहोस्, प्रतिष्ठानले चाहिँ कुनै पनि कार्य गर्दा प्रदेश सरकारलाई दीर्घकालीन वा आर्थिक व्यवहार पर्ने चाहिँ छ भनेदेखि प्रदेश सरकारको स्वीकृति लिने। जस्तो विद्यार्थीहरूसँग पैसै नउठाउने भनिदियो उदाहरणका लागि, क्या त्यो भयो भने त दीर्घकालीन रूपमा व्यवहार पर्यो नि त प्रदेशलाई। प्रदेशले यदि रकम धेरै छुट्याउनु पर्ने खालको छ भनेदेखि प्रदेश सरकारकै स्वीकृति लिनुपर्छ भनिदियो। यति कुरा बुझिहाल्नुहुन्छ। ल, हामीले 28वटा भनेको थियौँ, 28वटा हामीले हेरिसक्यौँ सरसर्ती सामान्यतया। अब यहाँनिर हेर्नुहोस्, ल यो गत वर्ष सोधे प्रश्न है, 2080 गण्डकी प्रासमा सोधे प्रश्न। ल 2080 गण्डकी प्रासमा सोधेको प्रश्न हो यो। एउटा मात्रै प्रश्न सोधेको थियो। गण्डकी प्रदेश विश्वविद्यालयबाट 3टा प्रश्न सोध्यो गतमा, अब यसपालि एउटा सोध्ला अथवा दुईटा सोध्ला, नभए अघिल्लोमा 3टा प्रश्न सोधेको थियो विश्वविद्यालय ऐनबाट, किनभने त्यो बेलाको सिलेबस फरक थियो। प्रतिष्ठानबाट एउटा प्रश्न सोध्यो जम्मा। होइन साथीहरू के कमेन्ट गर्नुहुन्छ, म त अचम्म लाग्छ, के भन्ने के, म त छक्क पर्छु बिहान बिहानै। तालिम सभाको अध्यक्ष तपाईँलाई कसले संरक्षक भने? फिजिकल क्लास भइदियो साथीहरूले दरै भेट्नुहुन्थ्यो त्यतिखेर।
अनलाइन छ, ठिकै छ। अनलाइन भएर यति चाहिँ फाइदै छ साथीहरूलाई, कम्तीमा सरको रिस्क चाहिँ धेरै देख्नु पर्दैन, सुने मात्रै पुग्छ। म त्यत्रो भनेको भनेको छु, मैले लगभग 100 पल्ट भनिसकेँ होला एउटै कुरो। के गर्ने, गाह्रो छ मलाई भन्ने यस्तै बेला। अब यहाँ हेर्नुहोस् न, प्रश्नले प्रश्न भनेको छ, तालिम सभाको अध्यक्ष भनेको छ, अगाडिका कुरा छोडिदिनु क्या यहाँ एमा छ भनेर हुन्छ त। यहाँ हेर्नुहोस्, तालिम सभा भनेको छ। अब तालिम सभा भन्ने बित्तिकै कुरा सिद्धिएन भने के भन्ने के भन्ने गाह्रो छ। तालिम सभा भनेको छ, तपाईँलाई संरक्षक भने छैन क्या। संरक्षक नभनिसकेपछि त सजिलो भयो त तपाईँलाई। संरक्षक नभनिसकेपछि गण्डकी प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्री भने होइन त। गण्डकी प्रदेशको शिक्षा हेर्ने मन्त्री चाहिँ को हुने त? गण्डकी प्रदेशको शिक्षा हेर्ने मन्त्री चाहिँ को हुने त? प्रतिष्ठानको सभाको चाहिँ अध्यक्ष हुने, सदस्यको कार्यकारी निर्देशक। दुइटैमा कार्यकारी समितिमा पनि उयो, कार्यकारी समितिमा 5 जना हुने भनेको थियो, उता कतिजना 20 जना हुने भनेको थियो। पदावधि दुइटैको 4 वर्ष। पढाउँदा पढाउँदै मलाई त याद भइसक्यो, साथीहरू त पढ्दा पढ्दा झन् किन याद नहुने हो र, होइन? म पढाउने मान्छेलाई त याद भइसक्यो, पढ्ने मान्छेलाई याद नहुने कुरो हुन्छ। झुक्किनु भएन, प्रश्न यसै गरी सोध्छ, यस्तै प्रश्न सोध्छ। अब झुक्किनु हुन्न छ। होइन, मैले धेरै पटक भने यो प्रश्न चाहिँ, हे प्रभु, फर्स्ट टाइम पढे पनि लास्ट टाइम पढे पनि अहिले पढेको त हो त, जानकारी त थियो त। अनि मैले बारम्बार भनी पनि राखेको थिएँ त सुरुमा, सभाको पनि उही अध्यक्ष, कार्यकारी समितिको पनि उही व्यक्ति अध्यक्ष, सदस्य सचिव पनि एउटै हुने भनिसकेका थिएँ। त्यसो हो भनेदेखि मैले यति नै गरेँ। अब तपाईँहरूलाई अस्तिको जस्तै गराउँछु, अस्तिकै तरिकाले यहाँनिर छ प्रश्नहरू छन्, अस्तिकै तरिकाले तपाईँले लगभग 25-26वटा छ, म 25वटा बनाउँछु। 25वटा प्रश्न तपाईँहरूलाई म पिडिएफ नोटमा राखिदिन्छु, ठिक छ? ल, यी सबै प्रश्नहरू छन्, यी सबै प्रश्न तपाईँहरूलाई म पिडिएफ नोटमा पुरै क्वेसन एन्सर बनाएर राखिदिन्छु, त्यहीँबाट हेर्नु होला है त। अहिले अब यहाँ देखायो भने फेरि एन्सर यहीँ छ, गाह्रो हुन्छ। ल ठिक छ, ल त्यसो गरौँ होला कुराकानी।